गौरीले आफ्नो दाइको नराम्रो घटना सुनेपछि गौरी चाहिँ अहिले बेहोस भएर ढलेका छन्। के अब गौरीको होस आउला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। तपाईहरूलाई थाहा नै छ, जुठे पहिला जिम्बलको घरमा चौरेहरूको कुरा सुनेर गएका थिए। अहिले चाहिँ जिम्बल चौरेको घरमा आएर चाहिँ उनीहरूलाई घरबाट निकालेर चाहिँ उठी बास लगाउन लागेपछि यता चौरे र उनको आमाले चाहिँ जिम्बलको खुट्टा समाएर माफी माग्छन्। अनि अबदेखि अरूको कुरा सुनेर जिम्बलको घरमा कहिले पनि नजाने बाचा कसम खान्छन्। आफूलाई मार्न जिम्बलले तोपे र कार्कीलाई खटाएपछि यता धर्मे पनि तोपे र कार्कीसँग धेरै नै रिसाएका हुन्छन्। अनि उनी पनि तोपे र कार्कीसँग बदला लिनको निम्ति जङ्गलतिर जान्छन्। त्यहाँ उनीहरूको धेरै नै झगडा परिरहेको हुन्छ, दुवैतिरबाट हानाहान भइरहेको हुन्छ। त्यत्तिकैमा त्यहाँ कार्कीले चाहिँ धर्मेलाई हैँस्याले हान्न लाग्दा चाहिँ यता धर्मेले चाहिँ हैँस्या खोसेर तोपेलाई हान्न लाग्दाखेरि चाहिँ त्यहाँ चौरेको टाउकोमा चाहिँ त्यो हैँस्या लागेको हुन्छ। अनि चौरे चाहिँ त्यहाँबाट ढल्न पुग्छन्। अनि उक्त दृश्य चाहिँ त्यहाँ धर्मेले देखेपछि धर्मे चाहिँ छाँगाबाट खसेको जस्तै हुन्छन् र चौरेलाई उठाउन जान्छन् र चौरेलाई उठाएर उनले हतार हतार गौरीको घरतिर चौरेलाई लाँदै गर्दा यता तोपे र कार्की चाहिँ गौरीको घरमा पुगेर तेरो हुनेवाला श्रीमानले तेरो दाइलाई हैँस्याले हानेर मार्न लागेको छ भन्दै नराम्रो कुराहरू सुनाएपछि यता गौरी पनि छाँगाबाट खसेको जस्तै हुन्छिन्। अनि त्यहाँबाट उनी हस्याङ फस्याङ गर्दै आफ्नो दाइलाई खोज्न जङ्गलतिर निस्किन्छिन्। गौरीले बाटोमा धर्मे र चौरेलाई भेट्छन्। मेरो दाइलाई तैँले किन हैँस्याले हानेर मार्न लागिस् भनेर चाहिँ गौरीले धर्मेको गालामा एक झापड हान्छन्। आफ्नो दाजुको त्यस्तो अवस्था देखेपछि गौरीले सहन सक्दिनन्, उनी बेहोस भएर ढल्छिन्। अनि गौरीलाई धर्मे र चौरेले बोकेर घरतिर लान्छन्। त्यसै क्रममा त्यहाँ जिम्बलहरूले चाहिँ गौरीलाई बोकेर लगेको दृश्य देखेपछि उनीहरू चाहिँ एकदमै धेरै खुसी हुन्छन्। घरमा लगिसके पछाडि त्यहाँ चौरेले आफ्नो बहिनीलाई पानी छम्किँदै बिउजाउँछन्। सत्य कुरा चौरेले त्यहाँ गौरीलाई भनेपछि गौरीले धर्मेसँग माफी माग्छन्।